सङ्घर्ष र लोकप्रियता मात्रै होइन, वैवाहिक जीवन र त्यसमा आएका उतार चढाव पनि यी तीन गायकका उस्तै छन्। रामकृष्ण ढकालले 2059 सालमा निलम शाहसँग विवाह गरेका थिए, तर केही वर्षपछि उनीहरूको सम्बन्ध विच्छेद भयो। रामकृष्ण र निलमकी एक छोरी छिन्। यम बरालले 2060 सालमा आकृति राणासँग विवाह गरेका थिए। उनीहरूको पनि पछि सम्बन्ध विच्छेद भयो। उनीहरूका तर्फबाट एक छोरा छन्। यमले गीता शिवाकोटीसँग अर्को विवाह गरिसकेका छन्। राजेश पायल राईको विवाह र सम्बन्ध विच्छेद निकै चर्चामा रह्यो। राजेश पायलले रामकृष्ण र यमले जस्तो एउटा निश्चित उमेरमा विवाह गरेनन्। 2079 सालमा राजेश पायलले प्रेमिका सङबुङ राईसँग विवाह दर्ता गरेको समाचार सार्वजनिक भयो। सामाजिक परम्परा अनुसार सोही वर्षको भदौ 1 गते उनीहरूले विवाह गरेको उल्लेख थियो। केही समयपछि नै राजेश पायल र सङबुङको सम्बन्धमा दरार आयो र उनीहरूले सम्बन्ध विच्छेद गरे। यसरी हेर्दा नेपाली सङ्गीतका यी तीन ताराको वैवाहिक जीवन भने सुखद रहन सकेन। यमले नयाँ जीवन सुरु गरिसकेका छन् भने रामकृष्ण र राजेश पायलको अहिलेको म्यारिटल स्टाटस सिङ्गल छ।